सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। ओम शान्तिः ओम शान्ति ओम सुशान्तिर्भवतु। यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव, भगवानका प्रिय भक्तजन, आज हामी यहाँहरूका सामुन्ने एउटा अलग वस्तु, फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। म लेखनाथ नेउपाने यहाँहरूका सामुन्ने उपस्थित भएको छु। सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी एउटा फरक विषय भन्नाले अलिकति हामी हाम्रो इतिहासलाई अलिकति पछाडि फर्किएर हेर्ने हामीले जमर्को गरेका छौँ। भन्नुको तात्पर्य आध्यात्मवाद अथवा आध्यात्म चिन्तनको विषय उठान गर्दा अहिलेको परिप्रेक्ष्यमा राम्रै हुन्छ जस्तो लाग्यो। किन अध्यात्मवाद अथवा अध्यात्म चिन्तन, अध्यात्म ज्ञानको आज आएर किन आवश्यक पर्यो भनेर यहाँहरूलाई त्यो द्विविधा पनि हुन सक्दछ। यो युग कलियुग हो। कलियुगमा यति अशान्त, यति भयावह, यति विचलित अवस्था रहेको छ। यहाँहरू यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। आज धेरै व्यक्तिहरू सुसाइड किन गरिरहेका छन्? सुसाइडको यत्रो ठुलो विज्ञप्ति किन आइराखिया छ समाजमा, देशमा? यति धेरै डिप्रेसनमा गइराखेका व्यक्तिहरू किन? आज हस्पिटल किन खाली छैन? आज हस्पिटलमा किन यति भिडन्ता भिड छ? मान्छेमा किन चाहिँ नराम्रो खालको भावना जागृत भइराखेको छ? एक आपसमा किन द्वन्द्वात्मक, का मार काट, झै झगडा, दुनियाँभर अशान्ति, गाली गलौज है, मानव मानव बीच, मान्छे मान्छे बीच किन यत्रो धेरै चाहिँ विभेद आइराखेका छ? एकले अर्कालाई देख्नै नहुने कस्तो परिस्थिति आइसकेका छ प्रिय दर्शकवृन्द। पर पर त भयो भयो, आफ्नै घरमा श्रीमान श्रीमतीका बिचमा दिनैपछि खबर आउँछन्, फलानुसँग फलानु डिभोर्स भयो, यहाँ भयो, त्यहाँ भयो है। बुवाआमासँग झगडा, दाजुभाइ झगडा, दिदीबहिनी झगडा, छर छिमेक झगडा है, जिल्ला जिल्लाको झगडा, तँ छाड म छाड, देश देशको झगडा, कतिखेर कहाँ दुर्घटना हुन्छ, कहाँ कतिखेर मिसाइल प्रयोग हुन्छ, कहाँ कतिखेर एटम बम पड्किन्छ थाहा छैन, कहाँ कतिखेर कसको घरमा आगो लाग्छ, कहाँ कसको छातीमा गोली लाग्छ। यो भयावह स्थिति यो चाहिँ कसरी आयो? समादरणीय भक्तजन, यो परिस्थिति निम्त्याउनुको एउटै मात्रै कारण हुन सक्दछ, हामीले अध्यात्मलाई बिर्सिएर। जब अध्यात्मलाई बिर्सिन्छ उसले आफूले आफूलाई बिर्सिन्छ, आफूले आफूलाई उसले चिन्न सक्दैन र त्यहाँनिर जब नचिनिसकिसके पछाडि त्यहाँ रिस, राग, घमण्ड, दम्भ, लोभ, लालच यी सब कुराको अभिवृद्धि हुन पुग्दछ। त्यसकारणले हामीले आज यो जुन विषय उठान गर्न खोजिरहेका छौँ, अध्यात्म ज्ञानबाट, अध्यात्म चिन्तनबाट हामीले यी नकारात्मक कुराहरूलाई बदल्न सक्छौँ, नराम्रो सोचलाई परिवर्तन गर्न सक्छौँ, बिग्रिरहेको समाजलाई, बिग्रिरहेको जेनेरेसनलाई हामीले सकारात्मक बाटोतिर लान सक्छौँ है भन्ने हाम्रो पूर्ण विश्वास छ। हाम्रो इतिहासले त्यही देखाउँछ। हाम्रा ऋषि मुनिहरू, महन्त सन्तहरू है, यी सम्पूर्णको आचरण हामीले, यिनीहरूको व्यवहार हामीले इतिहासमा पढ्न पाउँछौँ र यो इतिहास जगजाहेक छ। त्यसकारणले आज यिनै विषय वस्तुमा हामी आधारित रहेर यो धारावाहिक कार्यक्रम हो। यो कैयौँ वर्ष चल्न सक्छ, कैयौँ महिना चल्न सक्दछ र आज यो पहिलो दिन, यो शुभारम्भ, यसलाई मैले शुभारम्भको दिन पनि मानेको छु यो विषयमा। त्यसकारणले आज हामी केही विषयवस्तुहरू आज उठान गर्नेछौँ।
केही विषयवस्तु, केही शीर्षकहरू यो विषयमा चिन्तन हुन्छ, यो विषयमा छलफल हुन्छ भनेर हामी आज यसको विषय उठान गर्दैछौँ। यदि यो विषयमध्ये, यी विषयहरूमध्ये यहाँहरूलाई जिज्ञासा भयो, अझै जान्ने, यसमा चाहिँ एकदमै कठोर तरिकाले बुझ्ने, निचोडमा पुग्ने यदि त्यो विचार आयो यहाँहरूलाई भनेदेखि यहाँहरूले हाम्रो टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुन्छ। र हामी यदि मबाट यहाँहरूले उठान गरेको विषयवस्तु यदि मबाट सम्भव भएन भने हामी विशेषज्ञ, तत्सम्बन्धी विशेषज्ञ गुरुहरू बोलाएर भए पनि यहाँहरूको शङ्काको समाधान गर्ने प्रयत्न गर्नेछौँ। यो वचन पनि यहाँहरूलाई म आज दिन चाहन्छु। ल, आज हामी विषयवस्तु नम्बर 1, हाम्रो मूल धर्म के हो? हामी वैदिक सनातनवादीहरूको अथवा नेपालमा बस्ने नेपालीहरूको मूल धर्म के हो? हाम्रो वास्तविक हाम्रो कुल धर्म के हो? हाम्रो मूल धर्म के हो? अनादिकालदेखि चल्दै आएको धर्म के हो? यो कुरो पत्ता लगाउन एकदमै आवश्यक छ। आज हामी चारैपट्टि भड्किएको अवस्था रहेको छ। जब मूल धर्म छोडियो, मूल जरो छोडिसकेपछि जब मूल जरो नै छैन भने रुख ढल्न कति बेर लाग्छ? कति बेर पनि लाग्दैन। त्यसकारणले यो मूल जरो के हो, मूल धर्म के हो, यो विषयवस्तुमा हाम्रो व्यापक छलफल हुन्छ, यसलाई चिन्तन हुन्छ विस्तारमा। त्यसै गरेर अध्यात्म ज्ञानमा, अध्यात्ममा छिर्नका निम्ति, प्रवेश गर्नका निम्ति नम्बर 1 आफूले आफूलाई चिन्न एकदमै आवश्यक पर्छ। जबसम्म मैले आफूले आफूलाई चिन्दिनँ, जब म आफैदेखि अपरिचित छु, मैले आफैलाई चिनेको छुइनँ भने मैले अर्कालाई चिन्न सक्दिनँ, अर्थात् त्यो ज्ञान मैले चिन्न सक्दिनँ। त्यसकारणले पहिला आफूलाई चिन्न एकदमै आवश्यक पर्छ। म को हो, म कहाँबाट आएँ, म यहाँ आएको ठेगाना कहाँ हो हाम्रो, म कुन प्रोसेसबाट, कहाँबाट म यो धरातलमा आइपुगेँ है। यो बडा गम्भीर विषय छ। झट्ट हेर्दाखेरि त सामान्य जस्तो लाग्छ, तर म कहाँबाट आएँ भनेर यो कुरो जान्न आवश्यक छ मैले मलाई चिन्नका निम्ति है। र म आएको ठाउँ कहाँ हो, जब त्यो आएको ठाउँ पत्ता लाग्छ नि, अलि समय लाग्छ है प्रिय भक्तजन त्यो पत्ता लाग्न। र म यहाँ आएँ, यो ठाउँ के हो, अब यो ठाउँलाई पनि हामीले चिन्न एकदमै आवश्यक पर्छ। जब म आएकै ठाउँ मलाई थाहा छैन, म यहाँ जुन ठाउँमा आएको छु त्यही ठाउँ मलाई थाहा छैन, र मेरो जाने गन्तव्य कहाँ हो, मेरो जाने गन्तव्य, मेरो पुग्ने ठाउँ ठेगाना कहाँ हो, त्यो ठेगाना यदि मैले पत्ता लाइनँ, मैले जानिनँ भने म के हुन्छु, व्यवहारिसे हुन्छु। यो तिनवटा कुरा जसले जान्दैन, बुझ्दैन, चिन्दैन, म कहाँबाट आएको हुँ, यो ठाउँ के हो र मेरो गन्तव्य कहाँ हो। अहिले त हामी यात्रामा छौँ प्रिय भक्तजन, अहिले हामी यात्रामा छौँ र अहिलेको जुन यो समय हो, अहिले हामी ट्रान्जिटमा छौँ। अहिले हामी एकछिन यहाँ ब्रेक गरेर यो मुसाफिरमा छौँ अथवा हामी बस स्टेसनमा अहिले रोकिएको अवस्था छ है। अब हाम्रो गन्तव्य अब कहाँ हो त? हामी जहाँबाट हाम्रो यात्रा स्टार्ट भयो, सुरु भयो, अहिले हामी एकछिन विश्रामको घडीमा छौँ। यो समय, यो हाम्रो अवतार भनौँ अथवा यो हामीहरूको जन्म भनौँ, र अब हामी जाने कहाँ हो, हाम्रो गन्तव्य चाहिँ हामीले कहाँसम्म पुग्ने टिकट काटेका छौँ त अब। ल, यो अलिकति गम्भीर विषय छ। आज विषय उठान मात्रै भइरहेको छ अहिलेसम्म। सायद आजको कार्यक्रममा धेरै विषयको उठान हुनेछ यहाँनिर। र अब जब म कहाँबाट आएँ त्यो कुरो पत्ता लाग्छ, यो ठाउँ के हो त्यो पत्ता लाग्छ, अनि मेरो जाने गन्तव्य कहाँ हो, त्यो जाने ठाउँ कहाँ हो, जब त्यो पत्ता लाग्छ अनि मात्रै म आफूले आफूलाई चिन्ने अवसर पाउँछु। अब मैले मलाई चिन्नका निम्ति म को हो, यो मेरो शरीर, यो हात खुट्टा आदि इत्यादि सबै छन् है, तर म जुन म भन्ने जुन त्यो शब्द छ, जुन हामी सबैले भन्छौँ म या तपाईँ, तपाईँको म को है, हामी सजिलै भन्दैछौँ, हामी सजिलै भनिदिइहाल्छौँ कि म फलानु, अघि मैले भने परिचय दिने क्रममा म लेखनाथ नेउपाने, हजुरको नि अमुक केही नाम होला है, तर यो मात्रै हाम्रो परिचय होइन, यो मात्रै हाम्रो परिचय होइन। हाम्रो परिचय अलिकति भिन्न छ, आकार ठुलो छ र यसलाई जान्न बुझ्नको लागि साँच्चै नै हामी अन्तरात्माबाट जब ज्ञान निकालेर हामी सोच्छौँ, दिमागमा लिन्छौँ, अनि मात्रै आफूले आफूलाई चिनिन्छ। यो चिन्नका निम्ति हामीले साँच्चै आफूले आफूलाई चिन्नका निम्ति हामीले आत्मा चिन्न एकदमै आवश्यक छ। जो आत्मा भन्छौँ हामी, यो आत्मा चिन्न एकदमै आवश्यक छ। जबसम्म हामी आत्मा चिन्दैनौँ तबसम्म आफूले आफूलाई चिन्न सक्दैनौँ। ल, अब त्यो आत्मा कहाँबाट आयो? त्यो आत्मा आएको कहाँबाट हो र यो आत्मा कहाँ जाने हो? अहिले त हामी यो गाडी रूपी शरीरमा यो आत्मा बसेको छ। ल, गाडी रूपी आत्मामा यो बसेको छ। यो कुनै दिन दुर्घटना हुन्छ अथवा हाम्रो ठाडो भाषामा भन्ने भने यो शरीर मर्छ। म कहिल्यै मर्दिनँ, म कहिल्यै मर्दिनँ, हजुर पनि कहिल्यै मर्नुहुन्न, यहाँ मर्ने कोही पनि छैन। तर हामी के भन्छौँ? फलानु मर्यो भन्छौँ, फलानु मर्यो भन्छौँ, फलानुको छिमेकी मर्यो अरे भन्छौँ, फलानाको सम्धि मर्यो अरे, बुवा मर्यो, आमा मर्यो अरे भन्छौँ हामी। तर त्यो फलानु मरेको छैन, फलानु मर्दैन। अब हामी पनि भन्छौँ म त मर्छु होला हौ, साह्रै बिरामी परेँ, कहिलेकाहीँ ज्योतिषी पनि देखाइ हेर्छौँ, लौ न ज्योतिषी बा भनिदिनु पऱ्यो म कहिले मर्छु भनेर है। यो यही नै हाम्रो ठुलो अज्ञानता छ। हामीमा रहेको यदि अज्ञानता छ भने सबैभन्दा ठुलो अज्ञानता छ म मर्छु भन्ने। तर म कहिले पनि मर्दिनँ। मर्छ के त? हामीले केलाई मरेको भनिराखेका छौँ? हामीले मरेको चिज भनेको जुन छ त्यो म होइन। जो चिज मर्छ म त्यो होइन है प्रिय भक्तजन। हजुरले जो भनिरहनु भएको छ तपाईँको चिज म मरेको भनेर जुन भनिरहनु भएको छ त्यो होइन। र जो म छु त्यो कहिले पनि मर्दै मर्दैन, तर मेरो चिज जो छ त्यो चाहिँ मर्छ। ल, म कहिले मर्दै मर्दिनँ, तर मेरो चिज जो छ त्यो मर्छ। अर्थात् मेरो शरीर, मैले मेरो हात काट्यो भन्छौँ हामी, मलाई काट्यो हो र? मेरो खुट्टा काट्यो भन्छौँ हामी, मेरो खुट्टा काट्यो हो र? मेरो म त मेरो खुट्टा पो काट्यो हो त, मेरो मलाई त काट्यो होइन नि। अलिक गम्भीर भएर सोच्नुहोस् त प्रिय भक्तजन। मैले के भन्छु, आज सब्जी काट्दा अथवा के घाँस काट्दा मेरो हात काट्यो, अम्ला काट्यो भन्छ। मलाई काट्यो त हामी भन्दैनौँ, मेरो भन्छौँ। मेरो घर जल्यो भन्छौँ अथवा मेरो पैसा हरायो भन्छौँ, मेरो भन्छौँ नि है। र यो जुन म भन्ने चिज छ त्यो अलग चिज छ, यो शरीरभन्दा अलग चिज छ। यो शरीर उसको माध्यम मात्रै, एउटा बस्ने माध्यम मात्रै हो है। त्यो शरीरबाट जब म निक्लिएर जान्छु, जसलाई मैले शरीरलाई माया गरेको छु नि, मैले जब म यसलाई छोडिदिन्छु नि, त्यो छोडिदिइसकिसके पछाडि यो शरीर मर्छ, तर म मर्दिनँ। ल, मैले छोडिदिइसके पछाडि जब मैले शरीरलाई छोडिदिन्छु, शरीर, मेरो शरीर, यो शरीर मर्छ। यो मरिसकेपछि यसलाई हामी जलाउँछौँ, खरानी हुन्छ, माटोमा गाडिदिन्छौँ, माटो हुन्छ, जलाउन पाइएन, माटोमा गाड्न पाइएन, स्याल कुकुरले गिद्धले खान्छ, सिनो हुन्छ र स्याल कुकुरले दिशा गर्छ, त्यो विष्ठामा परिणत हुन्छ। ल, कति अलिकति गम्भीर कुरो छ है प्रिय भक्तजन। र मैले जो निर्माण गर्छु, घर निर्माण गर्छु, गाडी, हरेक कुरा सुख सुविधा जे जे छन् है, त्यो मेरो, त्यो मैले निर्माण गरेको चिज।
जब सकिन्छ हामीलाई दुःख लाग्छ, किन मबाट गरिएको थियो नि है, दुःख लाग्छ। अब सुख लाग्ने कुरो, दुःख लाग्ने कुरो हामी गरिराखेका छौँ, तर त्यो कुरो सकिँदाखेरि हामीलाई खुसी लाग्ने चाहिँ हामीले गऱ्यौँ गरेनौँ। यहाँले सायद बुझिराख्नु भएको होला मेरा कुरा है। जो हाम्रो स्थायी हो, जो चाहिँ कहिल्यै नासिँदैन, डढ्दैन, बिग्रिँदैन, त्यो कुरो चाहिँ हामीले निर्माण गर्न, त्यो कुरो जोगाउन, त्यो कुरो कमाउन चाहिँ हामी लाग्यौँ कि लागेनौँ? जो कुरो कहिले पनि नासिँदैन, बिग्रिँदैन, कुहिँदैन, सुरक्षित हुन्छ है, त्यतापट्टि हामी लाग्यौँ लागेनौँ? यो विषयवस्तु मैले उठान गरेँ। र अब हामी अलिकति अलिकति माथि हामी जाउँ। अब त्यो म भनेको हो त, अब त्यो म भनेको चाहिँ को त, कहाँनिर छ त? अब मेरो शरीरभित्र, यो घरभित्र कहाँनिर त्यो बसेको छ त? अब त्यो जुन म भन्ने, म कहाँनिर बसेको छु त यो शरीरमा? अब यो कुरो पत्ता लगाउनुपर्छ। अर्थात् यसलाई हामीले आत्मा पनि भनेर भन्ने गर्छौँ, वास्तवमा आत्मै हो है। पञ्चभौतिक पञ्चतत्त्वले निर्माण भएको यो पञ्चभौतिक शरीर, पञ्चतत्त्वले निर्माण भएको यो शरीर, जल, तेज, वायु, आकाश, पृथ्वी, यो तीनटा तत्त्वले आमाको रज र पिताजीको रेतबाट यो शरीरको निर्माण हुन पुग्दछ। जब आमाको गर्भाशयमा, पाठेघरमा भनौँ, यो पञ्चभौतिक शरीर पञ्चतत्त्वले जब निर्माण हुन्छ, निमित्त छन् हाम्रा बुवा र आमा, अथवा रज र रेतको जुन सम्बन्धबाट, त्यो निमित्तबाट निर्माण भएको छ। जब यो चौथो महिना गर्भ पुरा हुन्छ अथवा त्यो विकास हुन्छ, त्यो भइसकिसके उपरान्त त्यहाँसम्म ऊ एउटा अन्डाको आकारमा हुन्छ, ऊ जीवात्मा हुँदैन। जब त्यो आत्मा आएर उसँग प्रवेश गर्दछ त्यो शरीरमा, निर्माण भएको शरीरमा, अब बल्ल ऊ जीवित हुन्छ है। ऊ कराउन थाल्छ, चिच्याउन थाल्छ, उसलाई अनुमान हुन थाल्दछ, भोक लाग्न थाल्दछ, प्यास लाग्दछ है गर्भमा हुँदैखेरि। जब 9 महिना पुगिसके पछाडि जब त्यो बच्चा अथवा हामी भनौँ न, हाम्रो शरीर, म सहित हाम्रो शरीर यमराजको द्वारबाट, ल यमराजको द्वारबाट यो मर्त्यलोकमा आउँछ। त्यो गर्भमा रहेको बेलाको परिस्थिति कस्तो हुन्छ, त्यहाँ कस्तो अनुभव गर्छ त्यो प्राणीले, त्यहाँ त्यो ठाउँ कस्तो छ, कसरी त्यो निर्माण हुन्छ पहिलो दिनदेखि लिएर गएर 9 महिनासम्म के के त्यहाँ घटना परिघटना हुन्छन्, यो विषयवस्तु पनि हाम्रो यही कार्यक्रममा कुनै दिन कुनै समय यो प्रसङ्ग त्यहाँ आइपुग्छ। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला, कुनै दिन कुनै प्रसङ्गमा यो प्रसङ्ग आइपुग्छ, हेर्नुहोस्। र जब त्यो यमराजको द्वारबाट, हामी यमराजको द्वार यमराजको द्वार भन्छौँ नि, हामी यमराजको द्वारबाटै यहाँ बाहिर निक्लेका छौँ। यसको व्याख्या म पछि यहाँहरूलाई पक्का गर्नेछु। जब यमराजको द्वारबाट त्यो हामी बाहिर आइसकिसके पछाडि, आहा, त्यतिखेरको अवस्था, दिशा पिसाब खुन रियाल है, कस्तो अवस्थामा हामी आएका छौँ है, कस्तो परिस्थितिमा हामी आएका छौँ। त्यो कुरा त मैले त देखिनँ, तर मेरी आमाले त देख्नुभयो, अरू त्यहाँ भएकाले त सबैले देखे है। ल, अब त्यो बच्चा अवस्थाबाट जब हामी ठुलो भयौँ अनि दुईटा पाटा छन्, एउटा अध्यात्म पाटो छ, एउटा अध्यात्म इतरको पाटो छ है। अब हामीले त्यो अध्यात्मलाई छोडिदियौँ। अध्यात्म छोड्नुको परिभाषा के हुन्छ भने आफूले आफूलाई चिन्ने प्रयत्न नगर्नु, आफूले आफूलाई बिर्सिनु हुन जान्छ। ल, अब त्यो आत्मा जो म छु, यो आत्मा अघि मैले भने नि, हाम्रो शरीर मर्छ तर हामी शरीर मरेको परिकल्पना गर्छौँ, तर हामी फलानु मरो भन्छौँ। तर जुन त्यो फलानु हो, त्यो जुन आत्मा हो, मेरो आत्मा जसले मलाई म भन्छु, त्यो मेरो आत्मा, त्यो आत्मा कहिल्यै पनि मर्दैन, कहिल्यै मर्दैन। ल, न त्यसलाई घामले सुकाउन सक्छ, न आगोले डढाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हतियारले त्यसलाई काट्न सक्दछ। त्यस्तो खाले त्यो विचित्रको आत्मा हेर्नु न, अध्यात्म। ल, यदि हामी विज्ञानवादमा जाने हो भने, यदि विज्ञानवादमा जाने हो भनेदेखि सायद मलाई लाग्छ त्यो सबै कुरो पत्ता लगाउँछ विज्ञानले, सबै कुरा देख्छ, तर त्यो आत्मा देख्न सक्दैन। अहिलेसम्म नदेखिया छ, न भविष्यमा देख्छ। यदि देख्यो भने त्यो अध्यात्मवाद अथवा अध्यात्ममा उसले सिद्धि गरेको रहेछ भन्ने कुरो पुष्टि हुन्छ। यहाँलाई अलिकति कता कता द्विविधा भए जस्तो लाग्यो होला कुरो, अलिक यसलाई सरलमा जाउँ। अब यदि त्यो आत्मा पत्ता लाग्यो भने जुन कुरो निक्लिएर जाँदाखेरि हाम्रो शरीर मर्छ, हामी मरेको भन्छौँ, यदि त्यो आत्मा यदि पत्ता लाग्यो यदि भनेदेखि के हुन्छ होला भनिदिनु त एकचोटि हजुरहरू नि मूल्याङ्कन गर्नुहोस् त। यदि आत्मा पत्ता लाग्यो यहाँनिर ठाउँमा रहेछ भनेर एमआरआई गर्दा अर्थात् भिडियो एक्सरे गर्दा यदि त्यो पत्ता लाग्यो भने के हुन्छ होला? के हुनु र? मान्छे त कहिल्यै नमर्ने भयो। किन? त्यो आत्मा जुन पत्ता लाग्यो यो ठाउँमा रहेछ भनेर कुरो पत्ता लाग्यो भने त त्यसको जुन निक्लिने ठाउँ हुन्छ नि, त्यो निक्लिने ठाउँमा डाक्टर साहबले अपरेसन गरेर त्यसलाई बन्द गरिदिनु भयो भने त चौपटा भएन भने। ल, कुरो गम्भीर छ। त्यस कारणले गर्दाखेरि त्यो आत्मा नम्बर एक देखिने कुरो होइन, देखिन्छ फेरि कसले देख्दछ? त्यसैले मात्रै देख्दछ जसले अध्यात्ममा पूर्ण ज्ञान राख्दछ अथवा सिद्धि प्राप्त गर्दछ अथवा योग गर्दछ, योग साधना गर्दछ, त्यो व्यक्तिले मात्रै यसको अनुभव गर्न सक्दछ। अनुभव गर्ने कुरा हुन् यिनीहरू। अनुभवले नि अध्यात्मको प्रत्याभूत हुन्छ। जति पनि शक्तिहरू छन् ती शक्तिहरू प्राय अदृश्य हुन्छन्, देखिँदैनन्। यदि देखियो भनेदेखि त्यो पूर्ण शक्ति छैन है, क्षणिक छ भन्ने बुझ्नुपर्छ। जो अदृश्य छ, जो पर्दा पछाडि बसेर काम गरिरहेको छ, त्यो पूर्ण रूपमा के छ? त्यो सिद्ध छ, त्यो सिद्धि छ। यो कुरा बुझ्न एकदमै आवश्यक पर्दछ। जस्तै उदाहरणको लागि धेरै व्यक्तिले भन्ने गर्दछन्, धेरै व्यक्तिको कुरा सुन्ने गर्दछन्, कति पूजा गरेँ, कति उ गरेँ, कति पुराण लगाएँ, आजसम्म भगवानको नाक मुख देखेका छैन, यस्तो नदेखिने भगवानको के काम छ भनेर यस्तो भावना पनि आएको हामीले सुनेका छौँ। कहिलेकाहीँ मलाई पनि त्यस्तो किसिमको भावना जागृत हुन्थ्यो। समादरणीय भक्तजन, यदि भगवान देखिने हो भने, भगवान फुत्त प्रकट हुने हो भने त्यसको महत्त्व के हुन्छ होला लु भन्नु त। यो हाम्रो आत्मालाई जसले पायो त्यसले देख्ने भएदेखि त्यस कारणले जति पनि अदृश्य चिज छ त्यहाँ शक्ति हुन्छ, त्यहाँनिर दम हुन्छ, तागत हुन्छ है।
तर जो प्रत्यक्ष हुन्छ त्यसको त्यति महत्त्व पनि हुँदैन। सधैँ दिनै पछि भगवान् हामीसँगै बस्ने, हामीसँगै खाने, उठ्ने, बस्ने कुनै महत्त्व हुन्छ र भने है हुँदैन। त्यसकारणले भगवान् भन्ने कुरो अथवा अध्यात्म शक्ति भन्ने कुरो, अदृश्य शक्ति भन्ने कुरो भेट्ने कुरो होइन, खोज्ने कुरो हो, खोज्ने कुरो हो। त खोज्दा खोज्दा नपाउने प्रसङ्गै छैन भने। तर हामीसँग कति क्षमता छ त त्यो भगवान्लाई देख्न सक्ने, भगवान्लाई चिन्न सक्ने क्षमता र ज्ञान चाहिँ हामीसँग कति छ त भने त्यो चाहिँ निर्माण गरेका छौँ। अलि ठुलो गतिलो राजा बादशाह सामान्य आयो भने हामी झस्किन्छौँ ताल परे। स्वयं भगवान साक्षात् चतुर्भुजी भगवान है, शङ्खचक्र गदा पद्म धारण गरेर त्यो सारा विश्व ब्रह्माण्डलाई आकर्षित गर्ने त्यो तेज लिएर हाम्रो अगाडि फुत्त निक्लिनु भयो भने हामीसँग क्षमता होला त्यो हेर्ने आँखा छ हामीसँग, त्यो ज्ञान छ। भगवान पशुपतिनाथको ज्योतिर्लिङ्ग, त्यो ज्योतिर्लिङ्ग जुन ज्योति जुन चाहिँ हामीले अहिले फुत्त प्रकट भएको देख्यौँ भने हामीले सहन गर्न सक्छौँ अथवा त्यो क्षमता छ त हामीसँग त्यो हेर्न सक्ने? ल, हामीसँग हेर्न सक्ने सहन सक्ने क्षमताको निर्माण चाहिँ नगर्ने अनि भगवान्लाई चाहिँ खोज्ने। ल, यो विषय अलिकति गम्भीर भएर यसलाई ध्यान दिउँ। ल, अब हामी एउटा पाटोमा हामी केमा निष्कर्षमा पुग्यौँ भनेदेखि यो आत्मा जुन छ अदृश्य छ, त्यही कारणले महत्त्वपूर्ण छ। जो कुरो अदृश्य हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। जसरी हाम्रो शरीरका अङ्गहरू प्रत्यङ्गहरू जो हामी आँखाले, सूक्ष्म आँखाले पनि देखिराखेका छौँ, एमआरआईबाट देखिरहेका छौँ, भिडियो एक्सरेबाट, क्यामेराबाट जुन देखिरहेका छौँ, त्यसको त्यति धेरै महत्त्व छैन। तर जो आत्मा हो त्यसको यति धेरै महत्त्व छ, यति धेरै महत्त्व छ, जो त्यो नभइकन हामी लास हो, शव हो। ल, हामी यो पार्थिव शरीर यो पृथ्वीमा आएपछि पृथ्वीमा निर्माण भएको चिज, त्यो यहाँ निर्माण भएको चिज उता जान सक्दैन, जो उताबाट आयो त्यो चिज यहाँ रहन सक्दैन। त्यसकारणले उताबाट आएको चिजले आश्रय लिएको छ, एउटा मुसाफिरमा यो शरीरमा बसेको छ। अब यो शरीर जब अवधि पुग्छ, अवधि पुगेपछि यो शरीर नष्ट हुन्छ, यो शरीर मर्छ, अनि जुन आएको अध्यात्म त्यो रूपी देखिने चिज जुन त्यो आत्मा हो, त्यो आत्मा फेरि अर्कैतिर जान्छ। यदि हामीले चाह्यौँ भने त्यो जहाँबाट आएको त्यहीँ पुग्न पनि सक्छ, होइन फेरि यतै घुमिरहने यहीँ आनन्द छ। अथवा हामीले त्यो खाले कर्म गऱ्यौँ भने त्यो आत्मा 84 लाख योनिमा, 84 लाख किसिमका प्राणीमा गएर प्रवेश गर्न सक्दछ। शास्त्रले यही भन्छ, वेदले यही भन्छ, पुराणले यही भन्छ। ल, अब 84 लाखमा हामी घुम्न थाल्यौँ भने के गति होला? 84 लाख किसिमका प्रकारका प्राणीमध्ये उत्कृष्ट प्राणी, विवेक भएको प्राणी, सोच्न सक्ने भएको प्राणी, आत्मा र परमात्मा चिन्ने प्राणी भनेकै मनुष्य हो। ल, तर आत्मा, म भित्र भएको आत्मा र त्यो भुसुनाभित्र भएको आत्मा केही पनि फरक छ। सायद हुनसक्छ मेरै आत्मा त्यो भुसुनामा या हात्तीमा या घोडामा या गधामा प्रवेश गरेको पनि हुन सक्दछ। अब त्यो चाहिँ मेरो इच्छा अनुसार हुने भयो, अर्थात् मैले जस्तो जे कर्म गर्छु त्यही कर्म अनुसारको फल पाउने भएँ। मैले जस्तो कर्म गर्छु त्यही ठाउँमा म पुग्ने भएँ भने, मैले जसको सङ्गत गर्छु म त्यही ठाउँमा पुग्ने भएँ भनेको। त्यस कारणले अब हामीले त्यो सङ्गत गर्नु पर्यो जो सङ्गतमा हामीहरूको यो शरीर मरिसके पछाडि अर्को घर जाँदाखेरि योभन्दा राम्रो होस्। ल, अब कुरो आयो, यो शरीरमा आत्माले प्रवेश गरिसकिसके पछाडि यो शरीर भयो, यो शरीरभित्र इन्द्रियहरू छन्।
पञ्चकर्म इन्द्रिय छन्, पञ्चज्ञान इन्द्रिय छन्। यी 10वटा इन्द्रिय भए। अब त्यो आत्मालाई कसरी चिन्ने, कसरी बुझ्ने, कसरी जान्ने भन्ने परिप्रेक्ष्यको प्रश्नमा अब हाम्रो यो उत्तर सुरु हुँदैछ। ल, हाम्रो यो शरीरमा आत्मादेखि बाहेक अरू पञ्चकर्म इन्द्रिय, पञ्चज्ञान इन्द्रिय पनि हाम्रा रहेका छन्। र पञ्चकर्म इन्द्रिय, पञ्चज्ञान इन्द्रियको ड्राइभर अथवा त्यसलाई सञ्चालन गर्ने डाइरेक्टर चाहिँ के छ? हाम्रो मन छ। हामीलाई हतार छैन, हजुरले विषय वस्तु अलिकति उठान धेरै हुँदैछ, यसको व्याख्या पछि गएर हुन्छ, किन टेलिभिजन हो, यहाँ त समयको पनि पाबन्दी हुन्छ। ल, 10 कर्म इन्द्रिय, पञ्चकर्म इन्द्रिय, पञ्चज्ञान इन्द्रियको ड्राइभर त्यो लगाम सम्झिनुहोस्, पञ्चकर्म इन्द्रिय र पञ्चज्ञान इन्द्रियको ड्राइभर भनेको अथवा पाइलट भनेको चाहिँ को रहेछ? हाम्रो मन रहेछ। र यो मनरूपी ड्राइभरले पञ्चकर्म इन्द्रिय, पञ्चज्ञान रूपी यो 10वटा इन्द्रियलाई कता लाँदैछ, यसमा होसियारी हुनु पर्यो। ड्राइभरले अथवा पाइलटले सही दिशापट्टि यदि गाडी लग्यो भने त हामी सही ठाउँमा पुग्दछौँ है। तर गडबडी गर्यो मनले अथवा ड्राइभरले गडबडी गर्यो भने गाडी गएर त्रिशुलीमा हाम फाल्दछ, हाम्रो यात्रा त्यहीँ समाप्त भयो। त्यस कारणले समादरणीय भक्तजन, त्यो आत्मालाई चिन्नका निम्ति अत्यन्तै महत्त्वपूर्ण पञ्चकर्म इन्द्रिय र पञ्चज्ञान इन्द्रिय रहेछ र त्यसलाई कन्ट्रोल गर्ने त्यसको रिमोट चाहिँ हाम्रो के रहेछ? त्यो मनमा रहेछ। ल, अब हामीले त्यो मनलाई कन्ट्रोल गर्नका निम्ति यो मन बडा विचित्रको छ प्रिय भक्तजन। अब यो संसारमा सबैभन्दा छिटो कुद्ने, सबैभन्दा चञ्चल भनेको यो मन हो। यो मनलाई यदि कन्ट्रोल गर्न सकेनौँ, ड्राइभरलाई कन्ट्रोल गर्न सकेनौँ भनेदेखि अब ड्राइभरले इन्द्रिय रूपी गाडीलाई लगेर खोल्सामा लगेर हालिदिन्छन्, दुर्घटना हुन्छ, यसमा कुनै दुविधा छैन। त्यसकारणले अब यो मनलाई चाहिँ कन्ट्रोल गर्नका निम्ति, मन मार्फत इन्द्रियलाई कन्ट्रोल गर्नका निम्ति हामी अध्यात्मवादमा जानुपर्छ। हामी आध्यात्म ज्ञानमा जानै पर्दछ। जबसम्म हामी आध्यात्म ज्ञानमा जाँदैनौँ, आध्यात्म ज्ञानमा नगइकन हामीले मनलाई कन्ट्रोल गर्न सक्दैनौँ। मनलाई यदि कन्ट्रोल गर्न सकेनौँ भने हामीले इन्द्रियलाई कन्ट्रोल गर्न सक्दैनौँ। यदि इन्द्रियलाई कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो दुर्घटना निश्चित छ। समादरणीय भक्तजन, हाम्रो आजको समय पुरा भएको छ। हामी फेरि भोलि यही समयलाई, यही प्रसङ्गलाई जोडेर हामी फेरि भोलि आउनेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि बिदा पाऊँ। हवस् त, नमस्कार।